जाँते भ्रमण गर्नुभएकोमा last so welcome back to my channel। र अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC block 3। र अहिले चाहिँ हामी सर उँधो झर्दैछु होइन, र बाटोमा झापा झर्दै गरेको र बाटोमा के कस्तो हुन्छ सर र तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म साथ दिनु होला सबैले र भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै सुरु गर्दैछु म, हेर्दै गर्नु होला। यो चाहिँ कहाँनिरको बाटो हो भनेर तपाईँहरूलाई म देखाउने नै छु। र यो बाटोको लागि चाहिँ मैले धेरै वडाध्यक्षसँग कुरा गरेँ। एकचोटि उपाध्यक्ष खर्क समाम्फा ज्यूलाई पनि मैले कुरा गरेको थिएँ, देखाएको थिएँ, तर उहाँले बिर्सिनु भयो होला। र यो बाटो चाहिँ एकदम खतरा छ, यो बाटो एकदम खतरा छ। यो बाटोलाई मैले चेन्ज गर्नुपर्छ, ट्र्याक चेन्ज गर्नुपर्छ भन्दा पनि अहिलेसम्म भएको छैन। अब मसरेतिर माथि 2 नम्बर अरू अरू ठाउँतिर चेन्ज भएको छ भने यहाँ चाहिँ चेन्ज गर्न सकेन। यो बाटो भनेको कालीमाटी टर्निङ र यो देख्न सक्नुहुन्छ यहाँ माथि धेरै भिरहरू यस्तो छ क्या, यो ग्यार ग्यारे कमला माटो ढुङ्गाहरू छ, यो झरेको झरेको यसो पानी पर्दै झर्छ। र मैले ट्र्याक चेन्ज गर्नुपर्छ भनेको चाहिँ यो परतिर सल्लाह छ, त्यो डाँडाबाट एक टर्निङ उता लगेर झाऱ्यो भने ऊ तल बाइक राखेको अलिक परतिरको डाँडामा निस्किन्छ। त्यसो गर्दाखेरि यो माथि आएको पानी यहीँ झर्छ, त्यसो गर्दाखेरि अलिक दिगो हुन्छ। अब पानी परिरहन्छ, यहाँ तल भिर छ, त्यहाँको उताको सबै पानी डोलिएर आएर यहीँबाट खोलेर जान्छ। माथितिर पनि पहिरो झरे झरै गर्छ र यहीँ परतिरबाट पनि पानी तल झरेर यहाँ परतिर 2-3 ठाउँ खोलिन्छ। अनि यसमा धेरै समय लाग्छ, जेसिबीहरूलाई मिसिनहरूलाई खन्न धेरै टाइम लाग्छ यो सम्याउनलाई। अहिले अस्ति अब लिफ्टिङको स्काभेटरले अब त्यो ट्रक टिफर चलाउनु छिराउनको लागि चाहिँ यहाँ यसरी बनाउँदै रहेछ र यो पनि यसरी खोलेर गएको छ। ट्याक्सी पनि आउँदैछ त्यहाँ। र यहाँ चाहिँ यस्तो छ, यसलाई चाहिँ चेन्ज गर्नु पाए चाहिँ एकदम राम्रो हुन्थ्यो। सो गाइस फाइनल्ली म चाहिँ अहिले फिर्कलीमा आइपुगेको छु। फिर्कली चोक आमामामा हुसे हुसे। र यता चाहिँ झापा मोरङ पर्छ होइन, यस्तो हुसे छ आमामा बाटो। र यता चाहिँ धनकुटा बुधबारे उता पर्छ, धनकुटा बुधबारे त्यता हो। आमामा एकदम धुलो पुरै छ र धुमिराखेको छ होइन, एकदम सँगले एकदम गाह्रो छ है, लास्टै गाह्रो छ। चिसो यस्तो चिसो छ कि यस्तो पातलो छ तर लाएर हिँड्यो भने चाहिँ होइन एकदम चिसो भइरहेको छ होइन एकदम। र यता हो अब एक्लो माथि भने चाहिँ अब मैक्लाजोको डाँडा पर्छ र त्यहाँ चाहिँ खसीको पनि काटिराखेको छ फिर्कली चोकमा चाहिँ। र एकदम चिसो, आमामामा एकदम चिसो छ। यता चाहिँ बुधबारे बजार र बाटो सट्ट घुमाउरो, सबै आज बुधबारे बजार जाँदैछन् होइन ट्याक्क। बुधबारे बजार चाहिँ पाँचथर र धनकुटाको सिमाना पर्छ होइन। आधी बजार धनकुटा पर्छ भने आज आधी 6 नम्बर बुधबारे ए के अरे पाँचथर पर्छ। घरिघरि चाहिँ जिपले पनि लटनिन्छ, गाडी चाहिँ रहिरहेको अर्काले यस्तो छ चट्टसँगले जाडो छ एकदम। अब उँधो मोरङ झापातिर के कस्तो छ थाहा छैन होइन। र उता हाङगुमतिर पनि घाम लागिरहेको थियो, तर यहाँ आएपछि चाहिँ यस्तो छ। आमामामा हेर्दै गर्नु होला गाइस। फाइनल्ली म चाहिँ अहिले जाँतेमा आइसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जाँतो एकदम ठुलो छ है। जाँतो चाहिँ यहाँ एकदम ठुलो छ जाँतो। जाँते भ्रमण गर्नुभएकोमा धन्यवाद। धार्मिक चोक लेटाङ 9 जाँते मोरङ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यत्रो यो जाँतो एकदम घुमाउन नसक्ने खाले जाँतो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। खङ्कार जाँतो छ आमामामामा। र यहाँ चाहिँ प्रायः मान्छेहरू चाहिँ बेलुकाको समयमा यहाँ टिकटक बनाउन र भिडियो टक्क टिकटकहरू यताउता के के रिल्सहरू बनाउनको लागि चाहिँ आउँछन्। र यसरी सट्ट लेखेको रहेछ। आमामामा एकदम गजबको छ। यहाँ चाहिँ नावली रहेछ, सहयोगीहरूको नावली होला। ड्याङ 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 जाँतो चाहिँ सुनै सुनको जाँतो देख्न सक्नुहुन्छ। बबाल जाँतो बबाल। ल गाइस खतरा खाले छ। यता बस्ने ठाउँ आमामामामा गरेर कराएको माफ्रिका ब्रेक हालिदिएर त्यसले है। र जहाँ चाहिँ म रैला तरिकाले आएको थिएँ, म त्यो पैसा उठाउनु लागेको क्या हो, एकदम रैला तरिकाले आएँ म जहाँ त्यहीमा। र हेर्दै गर्नु होला, भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र अझै म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला।